हेलो हाई सेवा नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को भ्लगमा। आजको भ्लग चाहिँ रहेको छ म घर गएर घरमा के के गरेँ सबै कुरा हेर्न सक्नुहुन्छ। र म चाहिँ बिहानै उठेर आज चाहिँ म चाहिँ घाँस काट्न गएँ। सुँगुरलाई घाँस काटिसके पछाडि चाहिँ आमाले खाजा बनाउनु भएको थियो, म खाजा खान घर आएँ। घर आए पछाडि चाहिँ अब म चाहिँ फेरि पनि घाँसमै जानुपर्ने हुन्छ र आमाले चाहिँ मह काट्नु भएको रहेछ।
फलफुलको जडीबुटीको एकदम अर्ग्यानिक ल्याउँछ।
अनि मह चाहिँ यस्तो छ।
मौरीले हुन्थ्यो नि कति। आमा, म चाहिँ हेर्दै जिउ जिरिङ जिरिङ भयो।
ढुटान।
यो कसरी खानु?
घरको भुर्नु अरे।
घरको मह नभएर यो मौरीको मह हो।
घरमा बस्ने मौरीले लिएको मह,
ए, घरमा बस्ने मौरीले चाहिँ मह हो।
जङ्गलको मह हो।
अब म पनि खान्छु, किनभने मलाई हिजो मौरीले टोक्यो, त्यही भएर नखाइ भएन। मलाई यतापट्टि यस्तो कालो पनि रहेछ। तर म चाहिँ तर आज काटेको होइन, अस्ति नै काटेको छन्, 2-3 दिन भइसक्यो अरे। काट्छ त्यसले हात चाट्छ।
अनि म आफै काटेँ आफै चाटेँ,
काट्नुभयो आफै चाट्नुभयो।
म आफै काटेँ आफै चाटेँ।
खानु नै गएको छन्। बाबुले चाहिँ टन्नै ल्याउँछन् होला नि, खाइसकिँदैन यिनीहरू। आमा।
त्यो चाहिँ तैँले खाना।
म धेरै खाइसक्छु भनेर।
काटेर ल्याएको चाहिँ।
यो चाहिँ आमा बिरुवा पलाइ नै छ नि, सली पाखनबेत चाहिँ नि, मैले पोहोर सबै उखाली पठाएर।
तैँले उखालेपछि कहाँ पलाउँछ त, फुल्नै नपाएपछि।
मैले उखालेपछि रे, मैले चाहिँ नदेखेर पोहोर झार उखालेर सबै उखालेको छु। अहिले चाहिँ यति छ। औषधि हुन्छ अरे जिउहरू दुखेको, अनि खोइ के के को हो। यो चाहिँ पाखनबेत भन्छ, यो चाहिँ लेकमा मात्रै पाउँछ। रुख भेन्डा यहाँ चाहिँ फुलले पनि छ, मसिनो थुप्रै फुल छ, फलेको पनि छ। यो चाहिँ लेकतिर चाहिँ एकदम राम्रो हुन्छ, औलमा भन्थ्यो अझै। यो चाहिँ अचारहरू खानालाई मिठो हुन्छ। अनि यसको चाहिँ सिकुटीहरू बनाएर पछि तरकारीमा खान पनि मिठै हुन्छ। यो डिलडिलमा पनि सबै यो आमाले रोप्नु भएको। डुक्को बोकेर घाँस काट्न हिँडेँ, घर आएपछि चाहिँ यस्तै कामहरू हुन्छ। अनि म चाहिँ घाँस काटेर आएको छु, अलिक लिएर खुवाउँछु गाईलाई। साथीहरू घाँस बोकेर गाईको ठाउँतिर हिँडेको, बाउले खुवाउन चाहिँ खुवाउनु भएको अरे घाँस चाहिँ, तर अलिक थोरै खुवाउनु भएको छ अरे। अनि त्यही भएर म चाहिँ लगेर खुवाइरहेको छु। अनि फेरि 10-11 बजीतिर गाई खोल्नुपर्छ। अनि घर आएपछि त के गर्नु साथीहरू, काम त गर्नै पर्यो। के अरे चाहिँ बाँकी लसुन अलिक छ अरे खन्नलाई, म त्यो लसुन चाहिँ खन्छु अब आएर। अब फेरि यो घाँस हाल्छु, त्यो सँगसँगै सुँगुर चाहिँ दुइटा आउँछ नि त, अनि त्यसले लगेर फेरि घाँस हाल्छु। अघि एउटालाई हालिसकेँ बिहानै, अब अरू दुइटालाई बाँकी छ, जम्मा तिनवटा छ सुँगुर चाहिँ। मैले चाहिँ गाईलाई चाहिँ घाँस चाहिँ गाईलाई घाँस लिएर पनि हालिसकेँ साथीहरू। अब चाहिँ म घर जान्छु फेरि। चाहिँ पुरै झारले पुरिसकेको रहेछ। अनि फेरि अब लसुन खन्नलाई आमा र म चाहिँ लसुन बारी आएको छौँ। अब अझ अलिकति छ, यसलाई चाहिँ हामी सकाइदिन्छौँ। आलु हो, आलु। यहाँ आमा हुनुहुन्छ, यहाँ चाहिँ लसुन यसरी खन्दैछौँ। घाँस छ यहाँ, म चाहिँ घाँस लगेर फेरि बाख्रा खेद्न जानुपर्ने भयो। ए, घाँस है। अब गाईलाई घाँस पुऱ्याएर आएँ, अनि बाख्रा खेद्नलाई आएको छु। बाख्रा चाहिँ अब जङ्गल पुर्याउनु पर्छ, पर पुर्याइराख्ने, अनि भरे आफै आउँछ। गोठाला चाहिँ गर्नु पर्दैन। यस्तो छ, भेडाको साँड पनि छ एउटा, आफै चढेर आउँछ यिनीहरू चाहिँ। पुर्याइराख्ने हो। अनि यो चाहिँ सानो बच्चा पनि छ एउटा बच्चा। यति छ बाख्रा भेडा चाहिँ पुर्याइराख्छु अनि आउँछु। म चाहिँ फर्किँदैछु अनि पुग्न आँटेँ अब घर। यस्तो छ हाम्रो घरहरू चाहिँ एकदम पातलो छ कि यता बस्ती चाहिँ। अनि यो माथि एउटा घर थियो, बाउको घर छ तर देख्दैन। यो माथि यो घर चाहिँ दिमाहरूको घर हो। अनि यो चाहिँ हाम्रो घर हो लास्टको चाहिँ। हाम्रो मूल घर चाहिँ दिमाहरूकोदेखि अझै माथितिर छ। साथीहरू आज चाहिँ तर बेलुका चाहिँ पानी पर्छ पक्कै पनि। हिजो पनि कस्तो घाम लागेको थियो, ठुलो पानी पऱ्यो बेलुकी। पिसकेको मुन्टा हामी दुईजना मात्रै छौँ, आमा र म मात्रै। आज चाहिँ घरमा दुईजनाले त्यो प्रशस्त पुग्छ। सब्जीहरू बटिसक्यो, अब दालहरू झाट्न बाँकी छ, अब दाल झाट्ने अनि खाना खाने। त्यस पछाडि फेरि काम जानुपर्ने हुन्छ खाना खाएर चाहिँ।
साथीहरू, हाम्रो घरमा चाहिँ यस्तो फुल फुलेको छ, यस्तो यस्तो, यो यस्तो मजाको छ, यस्तो मजाको, ए यस्तो राम्रो फुल छ। यो चाहिँ लहरिया यस्तो फल्दैछ। अनि माथि बसेर मकैको बिउ झारिदिनु अरे, रेड बुल दिएको बापत। यो त अनि ब्ल्याकमेल भयो पुरै। साथीहरू, अब चाहिँ खाना खाइवरी म चाहिँ दुई भारी घाँस काटिसकेँ। अनि अब चाहिँ अलिकति प्याज खन्नु बाँकी छ। लसुन चाहिँ अब लगभग सकियो। म चाहिँ प्याज खन्नु हिँडेको। अनि फेरि अब प्याज खनिसके पछाडि चाहिँ म जान्छु। फेरि अब भोलिदेखि ड्युटी गर्नु पऱ्यो, 9 बजीदेखि अफिस छ, त्यही भएर जाँदा जाँदै ढिलो हुन्छ भोलि भनेर म चाहिँ आज बेलुका नै जान्छु। अब लसुन खनिदिन्छु। अलिक चाहिँ हरिसकेको छ, घाँस काटेको छु बाँकी परेर। यहाँ हामी चाहिँ अब प्याज खन्दा खन्दै यहाँ आलु यति निस्क्यो। यहाँ मैले भिडियो गरेको देखेर आमा नाच्नुहुन्छ अरे। अब म चाहिँ घाँस बोक्छु। साथीहरू, मलाई चाहिँ पानीले कुट्ने भयो, ओडा चाहिँ लगेको थिएन नि त। अनि हतार हतार घाँस थालेको, पानी परेर पानीले कुट्यो। पानी पर्न थाल्यो। मैले चाहिँ घाँस चाहिँ यहाँ लिएर हालिसकेँ गाईलाई। आजलाई अब घाँस चाहिँ पुग्छ। यहाँ छ यति घाँस। पानी पऱ्यो। अब चाहिँ म चाहिँ बाख्रा भेडाहरू थुन्छु। चाहिँ पानी पर्न थाल्यो। अब चाहिँ के सक्नु भयो।
साथीहरू, आज चाहिँ म चाहिँ पानी परेकोले गर्दाखेरि गइनँ नि त। अनि मही पारिसकेँ। मही पारेर चाहिँ अब घिउ निकाल्न बाँकी छ। अब म घिउ निकाल्छु। अनि खानाहरू पनि पाकिसकेको छ, अनि तरकारी बनाउन चाहिँ बाँकी छ। त्यस पछाडि बाउ पनि आइपुग्नु भयो। बाउ चाहिँ मही पार्न जानुभएको थियो नि त। आजको मेरो भिडियो चाहिँ यति नै।
मैले चाहिँ अब हिँडेँ।
Bye bye.